भ्रष्टाचार कसुरको अनुसन्धान माथिल्लो तहसम्म पुग्न नसकेको वा बीचमै तुहिएको आरोप 2080 सालले पनि खेप्यो। यो वर्ष भ्रष्टाचारका ठुल्ठुला मुद्दा बाहिरिँदा त्यो काण्डसँग नेक्सस भएका भनिएका दलका माथिल्लो नेतृत्वलाई केही गर्न नसकेको आरोप पनि लाग्यो। 2081 साल त्यस्तो नहोस्, यसपटक सबै तहका भ्रष्टाचारीमाथि राज्य निर्मम हुन सकोस्। 2080 सालमा भ्रष्टाचार नियन्त्रण गर्न र मुलुकमा सुशासन कायम गर्न केही सकारात्मक पहल सुरु भए। नेपाली नागरिकले लामो समयदेखि अपेक्षा गरेका ठूला माछातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित राज्यका निकायहरू प्रवेश गरेका छन्। राजनीतिक हिसाबले पूर्व उपप्रधानमन्त्रीदेखि गृहमन्त्री र मन्त्रीहरूसम्म समातिए र अनुसन्धानको दायरामा आए। यसले सकारात्मक सन्देश दिएको छ। यसलाई अब नयाँ वर्षमा थप गति दिनुपर्नेछ। त्यसका लागि विगत 3 दशकदेखि चर्चा हुँदै आएको तर अहिलेसम्म टुङ्गो लाग्न नसकेको स्वार्थको द्वन्द्व सम्बन्धी कानुन 2081 सालमा बनाउनु पर्नेछ। कानुन आयोगले तयार पारेको मस्यौदा अनुसारकै उच्च तहमा पुगेकाहरूले आफ्नो स्वार्थ अनुसारको काम गर्न रोक्ने यो कानुन बनेमा भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्न सक्छ। त्यसो त अहिले संवैधानिक निकाय अख्तियारलाई अनुचित कार्य सम्बन्धी अनुसन्धान गर्ने अधिकार छैन। 2072 सालमा संविधान बनाउँदा नै अख्तियारबाट उसको यो अधिकार झिकिएको छ। यो अधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिने गरी राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तयार भएको छ। यसलाई पारित गर्नुपर्ने दायित्व संसदको काँधमा आएको छ। अहिले भएकै कानुनका आधारमा सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणदेखि सुनकाण्डसम्मको अनुसन्धान गरेर केही सकारात्मक प्रयास गरेका छन्। अब कानुन समेत बलियो बनाएर अहिले भइरहेका कामलाई समेत निरन्तरता दिन सक्नुपर्नेछ।
81मा जाँदाखेरि चाहिँ 80मा जुन खाले चेतना अहिले अभिवृद्धि गरेको छ त्यहीँ टेकेर अब यसको दीर्घकालीन समाधान उन्मुख हुनुपर्छ होला। के हामी भ्रष्टाचारको केसहरू आइरहेछ, त्यसलाई छानबिन गर्ने निकाय छ, त्यसले आफ्नो काम आफ्नो ठाउँबाट गरी पनि रहनु पर्यो। त्यसलाई अझै प्रभावकारी हिसाबले गर्नलाई र यो भ्रष्टाचारलाई चाहिँ जुन जिरो के अरे शून्य सहनशीलता भन्ने जुन नाराभन्दा चाहिँ अलिक फरक तरिकाबाट, व्यवस्थित तरिकाबाट भनेको नीतिगत सुधार चाहियो, संरचनागत सुधार चाहियो र नवप्रवर्तक आइडियाजहरूलाई ल्याएर यसमा चेतना अभिवृद्धि गर्नेदेखि लिएर गएर मान्छेको प्रवृत्तिमा परिवर्तन गर्ने।
भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधनका लागि अहिले संसदमा विचाराधीन छ। त्यो विधेयक तत्काल पारित गरिहाल्नुपर्ने कार्यभार संसदको छ। निजामती सेवाबाट अख्तियारमा स्वार्थ बाजिने गरी अनुसन्धान अधिकृत भएर जाने प्रणाली सुधार गर्नुपर्ने, अख्तियार लगायतका संवैधानिक निकायमा भागबण्डाका आधारमा भन्दा योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति सरकारले गर्नुपर्छ। यति मात्रै नभएर मन्त्री परिषदले गरेका निर्णयमाथि समेत छानबिन गर्न सक्ने कानुनी क्षमतामा अख्तियारलाई अभिवृद्धि गर्न सके अझै राम्रो हुनेछ।
स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक र राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी विधेयक, यसलाई पनि अलिकति विहङ्गम छलफल गरेर त्यसलाई पनि पास गर्नुपर्ने छ। यसले संस्थागत कानुनी रूपमा केही कामहरू गर्छ। संस्थागत तौरमा हेर्ने हो भने जस्तो राष्ट्रिय सतर्कता केन्द्र त्यो प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निगरानीमा रहेको एउटा संस्था छ, त्यो धेरै लामो समयदेखि राम्रोसँग काम गर्न सकिरहेको छैन। अब 2081 सालमा चाहिँ त्यसलाई अलि सक्रिय बनाउन सक्यौँ भने त्यसले भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्वाभाविक रूपमा केही कामहरू गर्नुपर्ने छ हैन। जस्तो एउटा महत्त्वपूर्ण कुरा त हामी अझ धेरै ठुला माछाहरूको बारेमा जुन बहस भइरहेका छन्, छलफल भइरहेका छन्, मिडियाले यति धेरै सार्वजनिक गरिसकेका छन् एभिडेन्सहरू। अझ महत्त्वपूर्ण कुरा एउटा हेर्नुभयो भने क्याबिनेटले गरेका कुराहरू पनि कैयौँ भ्रष्टाचारजन्य क्रियाकलापहरू चाहिँ क्याबिनेटबाट पास भएको देखिन्छ। ती कुराहरूमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो छानबिन र अनुसन्धानलाई अगाडि बढाउनु पर्यो।
कानुनी र संस्थागत हिसाबले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिम्मेवारी कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको हो।
मुलुकमा साँच्चै सुशासन कायम गर्ने हो भने कार्यकारी प्रमुखले नै राज्यका निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण बनाइदिनुपर्छ । आशा गरौँ २०८१ सालमा निर्देशन दिनेहरू पनि आफूमाथि उठेका वैधानिक प्रश्नमा परीक्षण गराउन तयार हुनेछन् ।